देविका र दिनेशलाई जुन गोली लागेको छ, दिनेशको इन्टरभ्यू तपाईँले हेर्नु भएको छ कि छैन? त्यो वारपार उसले के भनेको छ भने राइफलको गोली मलाई छेडेर सटरमा लाग्यो, त्यहाँ पनि प्वाल पर्यो भनेको छ।
हेरेँ मैले।
त कुनै पनि यसको प्रोटोकल हुन्छ नि त, टियर ग्यास हान्ने प्रोटोकल होला, लाठीचार्ज गर्ने होला, पानीको फोहोरा हान्ने, गोली पनि रबरका गोली भन्ने होलान् होइन? अनि राइफलको गोली नै हान्नुपर्ने अवस्था हो त? त्यो प्रोटोकल फलो भयो त?
मैले यति कुरा भने कति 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 सबै कुरा राम्रै राम्रा भए आज यति आलोचना हुँदैन थियो र हामीले सरकारलाई यहाँ निमन्त्रण पनि गर्दै हुन्थ्यौँ।
मैले गोली लागेकै व्यक्तिको अन्तर्वार्ताको आधारमा मैले भनिरहेको छु।
किस्तीमा हालेर हामीले रातो कपडा दिन बोलाएको पनि होइन, गलत गरेको छ यसलाई सच्याउ भनेर निर्देशन पनि दिएका थियौँ। अब आइन्दा यस्ता घटना नगर्नु, सरकार सजग हुनु पर्यो, प्रत्येक कुरामा सजग हुनु पर्यो। निर्दोष नागरिक जसको जीवधनको सुरक्षाको जिम्मेवारी लिएको छ उही भक्षक भयो भने कहाँ जाने जनताले? एक त निराशा पैदा भएको छ, आशाका किरण छर्नु पर्नेमा झन् निराशाका अभिव्यक्ति दिँदै हिँड्ने र काम पनि गलत गर्ने भयो भने झन् यो अहिलेको संविधान, कानुनी राज्य, मैले अघि नै भने व्यवस्थाप्रति नै आँच आउने कुरा हुन्छ। यो नगर्नुहोस् भनेर हामीले मिटिङ बोलाएका हौँ। आजको मिटिङले मलाई लाग्छ सरकार अरू चनाखो भएर अगाडि बढ्नेछ।